माननीय गृहमन्त्रीज्यूकै अग्रसरतामा, उहाँकै प्रमुख आतिथ्यतामा हामीले लागु औषध नियन्त्रण सम्बन्धीको महाअभियान भनेर चलाएका छौँ काठमाडौँमा र त्यो महाअभियानमा देशव्यापी रूपमा लिएर गएका छौँ। सिज एन्ड सिजर र कारोबारीहरू व्यापक रूपमा हामीले पक्राउ गरेका छौँ। समग्रतामा हाम्रो भौतिक पूर्वाधारकै कुरा गर्दा अहिले बनेका, अघि गृह सचिवबाट पनि अघि यहाँ प्रस्तुत भइसकेको छ, भौतिक पूर्वाधारको कुरा गर्दा नयाँ बनेका बिल्डिङहरूमा हामीले अहिलेको मापदण्ड बमोजिम हिरासतमा राख्ने, हिरासतमा रहने व्यक्तिहरूलाई, शङ्कितहरूलाई मानव अधिकारको पूर्ण रूपमा प्रत्याभूति हुने गरी घाँसबास कपासको व्यवस्था भने चाहिँ बेसिक निड्सका कुराहरूका लागि चाहिँ हामीले व्यवस्थापन गरेका छौँ, राज्यले गरेका छ र नेपाल प्रहरीको ती छन्। तर त्यस्ता प्रहरी इकाइमा त छन्, तर हामीसँग 2600 प्लस 2601 स्थायी संरचना छन्, त्यहाँमाथि अस्थायी पनि छन् र 242वटा युनिटहरू मुद्दा चल्ने युनिट पनि छन्। 1039वटा युनिटमा हाम्रो भवन पनि छैन। भवनै नभएको ठाउँमा पनि हामीले मानिस त लिनु पर्यो, नियन्त्रणमा लिनु पर्यो, त त्यहाँ चाहिँ केही हामीलाई समस्या परेको छ।